खानेपानीको समस्याले गर्दा विद्यार्थीहरूको पढाइमा समेत बाधा पुग्ने गरेको छ। विद्यालयबाट आउनासाथ 1 घण्टाको बाटो हिँडेर खानेपानी ल्याउनको लागि 2 देखि 3 घण्टासम्म पालो कुर्नुपर्ने बाध्यता छ। विद्यार्थीहरू पानीको पालोमा बस्नुपर्दा समयमै विद्यालय जान नपाउने गुनासो गरिरहेका छन्।
पानी लिन आउँदा एक बिहान आउँथ्यो र बुढा आमालाई पठाउने समस्या छ, धेरै टाढा। कहिले आफ्नो होमवर्क पनि छुटेको छ, विद्यालयमा सरले पनि पिट्नु भएको छ र कहिले स्कुल पनि छुटेको छ। स्कुल किन छुट्यो किन छुट्यो सरले भन्दा यस्तो जवाफ त दिन पाइएन नि त। त्यहाँबाट पानी लिँदा आउँदा 7 बजी जान्छ अनि त्यहाँ होमवर्क गर्न पाइँदैन, अझ बेलुकी खाना पनि पकाउनुपर्छ घरमा।
ठुला सैनावासीहरूलाई 20 लिटर पानी लिनका लागि 2 घण्टाको पालो कुर्नुपर्छ। सदरमुकामको मुटुको रूपमा रहेको ठुला सैन बजारका स्थानीयले खानेपानी ल्याउनका लागि ससाना नानीबाबुहरूलाई 2 देखि 3 घण्टासम्म घरमै छोडेर पालो कुरेर बस्नुपर्छ। भोट हालेर जिताए पनि जनप्रतिनिधिले आफूहरूको समस्या नबुझेको गुनासो स्थानीयले गरेका छन्।
1 घन्टा जति भयो यहाँ लाइन लागेर बसेका छन्। एकैजनाले 15-16वटा 10वटा जर्किन ल्याउने, बजारभरिको पानी खाने धारो यही हो। भोट माग्ने बेला जनता के अरे जनप्रतिनिधिहरूले अब हामी जितेपछि धारो सारो बनाइदिन्छु, सब सुविधा हुन्छ भनेर हाम्रा घरमा आए, आमा बुवा नमस्कार भने ढोक गरे, त्यसरी भनिकन हामी धारो बनाइदिन्छु भनेर भन्यो। जितेपछि हामीले नेताका मुखै देखेका छैन, कहाँ गए के भयो बेपत्ता छन्, केही थाहै छैन। पानीका समस्या उस्तै छन्, केटाकेटीका हालत उस्तै छन्, आइमाईका हालत उस्तै छन्, पानी बोक्ने एकदम समस्यामा छ।
2 घन्टा भइगयो अहिलेसम्म पालो पाएकै छैन। 20 लिटर पानी लिन लागि पनि हुनु 2 घन्टाभन्दा बढी बस्नु पर्दछ पानीका लागि। यही ठुला सिना पानीका कुराहरू खान त साध्यै छैन। बाछैका टाइममा त 7-8 बज्दो छ र आउनु छकाल पनि छोरीको स्कुल जानु छुटी जानु, छोरी एक क्लासमा पढ्दैछ। हामीले भोट दियो जिता भने भोट दियौँ जितायौँ, अझै जनप्रतिनिधि कहाँ छन् कै जग्गा छन् थाहै पनि हुँदैन।
ठुला सैनवासीलाई पटक पटक खानेपानीको व्यवस्था गर्नका लागि प्रयास गरिए पनि बजार क्षेत्र नजिक पानीको स्रोत नभएकाले समस्या बढेको हो। अहिले ठुला सैन बजारमा बोरिङ सिस्टमद्वारा खानेपानी निकाल्ने कार्य सुरु गरिएको छ।
र मेरो व्यक्तिगत तर्फबाट हुने प्रयासहरू भइराखेकै छ र अब जनतालाई पानी दिनका लागि हामी छौँ। अब पानी पक्का असाढभन्दा अगाडि आउँछ होला जस्तो लाग्छ। यदि त्यो आएन भने पनि आकाशीय पानी सङ्कलनको एउटा हामी सुँगुरखालमा खाल छ, त्यसलाई पानी प्युरिफाई गर्ने त्यो खालको एउटा व्यवस्थापन गर्छौँ। त्यसमा बर्खाको पानी जम्मा हुन्छ, मान्छे पिउन योग्य त्यो पानी कसरी हुन्छ त हरेक घरमा त्यो तपाईँलाई थाहा छ आकाशीय पानी सङ्कलन धेरै ठाउँमा भइरहेको छ। त्यो खालको एउटा योजना बनाएर पनि अगाडि बढ्ने कि भन्ने खालको लागिराखेको कुरा छ।
ठुला सैनवासीको खानेपानी समस्या यही असार महिनाभित्र समाधान गर्ने गरी काम गर्ने जनप्रतिनिधिहरूले बाचा गरेका छन्। उनीहरूको बाचा अनुसार काम हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ। सुशील भण्डारी, अछाम।